9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरकोradio.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। खीर लगायतका परिकार खाएर आज साउन 15 मनाइँदै। प्रतिनिधि सभाको बैठक आज बस्दै। सुन तस्करी प्रकरणमा अहिलेसम्म 18 जना पक्राउ, थप 15 दिन हिरासतमा राख्न अनुमति। जिल्ला अस्पताल रामेछाप सहित बागमती प्रदेश सरकारद्वारा 7 अस्पताललाई शववाहन हस्तान्तरण। मकवानपुरको ज्यामिरेमा ट्रकमा मोटरसाइकल ठोकिँदा 2 जनाको ज्यान गयो। पाकिस्तानमा इस्लामिक पार्टीले गरेको र्यालीमा विस्फोट हुँदा 44 जनाको ज्यान गयो। विस्फोटमा परी 100 जना भन्दा बढी घाइते। र फिफा महिला विश्वकप फुटबलमा आज 4 खेल हुँदै।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
बाढी, पहिरो र विपदको बेलामा ध्यान दिनुपर्ने कुराहरू।
मोबाइलको न्यूनतम प्रयोग गरौँ।
रेडियो सँगै राख्नुहोस्।
राति टर्च लाइट साथमा राख्नुहोस्।
पानी र खानेकुरा जोहो गर्नुहोस्।
वृद्ध, अपाङ्गता भएका र बालबालिकाहरूको ख्याल गर्नुहोस्।
राति सुत्दा पालो गरेर सुत्नुहोस्।
युवाहरू आवश्यक पर्ने उद्धारका लागि तयारी रहनुहोस्।
विपदको बेलामा आवश्यक पर्ने महत्त्वपूर्ण सामानहरूको झटपट झोला तयारी अवस्थामा राख्नुहोस्।
चनाखो रहनुहोस्, विपद बाजा बजाएर आउँदैन।
हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जनहितका लागि जारी सन्देश।
रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका, ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। खीर लगायतका परिकार खाएर आज साउन 15 मनाइँदैछ। वर्षा ऋतुका बेला असार 15 गते दही चिउरा र साउन 15मा खीर खाने नेपाली परम्परा छ। दुधमा मरमसला हालेर बनाइने खीरले स्वास्थ्यमा राम्रो गर्ने भएकाले यसको परम्परा बसेको जनविश्वास छ। संस्कृत भाषामा पायस भनिने खीर सात्विक आहार मध्येमा उत्तम मानिने भएकाले पितृ एवं देव कार्यमा पनि महत्त्वपूर्ण वस्तुका रूपमा वैदिक शास्त्रमा वर्णन गरिएको धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमणि भट्टराईले बताउनु भएको छ। शिवलाई दुध र दुधमा बनेका परिकार मन पर्ने भएकाले खीर लगायत मिठाई विधिपूर्वक चढाउने हिन्दू परम्परा छ। यसैले गर्दा पनि साउनको मध्य पारेर खीर खाने प्रचलन चलेको हुन सक्ने धर्मशास्त्रविद भट्टराईको टिप्पणी छ। चामल, साबुदाना, सेवई, मकै, गाजर लगायतको खीर बनाउने गरिन्छ। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको आजको बैठकले नेकपा एमालेका सांसद टोपबहादुर रायमाझीको सांसद पद निलम्बन गर्ने भएको छ। दिउँसो 1 बजेका लागि बोलाइएको बैठकमा सभामुख देवराज घिमिरेले सांसद रायमाझीको पद निलम्बन गरिएको जानकारी गराउने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। राष्ट्रपति कार्यालय र प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको सम्बन्धी पत्रको बेहोरा सुनाउने कार्यसूची पनि आजका लागि छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण मेलमिलाप आयोगको म्याद थप सम्बन्धी प्रस्ताव पेश गर्ने, राष्ट्रिय सभाबाट उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयक 2080लाई समितिमा छलफलका लागि पठाउन प्रस्ताव पेश गर्ने कार्यसूची पनि आजका लागि छ। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक आज केही बेरमा बस्दैछ। केन्द्रीय कमिटी बैठकको तयारीका लागि पदाधिकारी बैठक बस्न लागेको नेता चक्रपाणी खनालले जानकारी दिनुभएको छ। यही साउन 17 गतेदेखि बस्ने केन्द्रीय कमिटी बैठकको एजेन्डाका बारेमा पनि पदाधिकारीले निर्णय लिने उहाँको भनाइ छ। यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीको सचिवालय बैठक पनि आज बस्दैछ। मिन भवन स्थित पार्टी केन्द्रीय कार्यालयमा बैठक बस्न लागेको नेता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभएको छ। पार्टीको आसन्न स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटी बैठकको मिति र स्थान तय गर्ने बारेमा सचिवालय बैठकमा छलफल गरिने उहाँको भनाइ छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरबाट झण्डै 100 किलो सुन तस्करी प्रकरणमा अहिलेसम्म 18 जना पक्राउ परेका छन्। पछिल्लो पटक हिजो तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङ पक्राउ परेका थिए। दावाले हङकङबाट आएको तस्करीको सुन भारत पुर्याउन काठमाडौँमा व्यवस्थापकको भूमिका निर्वाह गरेको आशंका छ। उनकै योजनामा टोखामा तस्करीको सुन गाल्ने कारखाना सञ्चालन भएको पनि खुलेको छ। यसअघि सुन तस्करी प्रकरणमा राजस्व अनुसन्धान विभागको टोलीले साउन 2 गते ट्याक्सी चालक अशोक लामा र भन्सार एजेन्ट राजेन्द्र राईसहित रेडी ट्रेडका सञ्चालक दिलीप भुजेल, दिलीपका मामा रामकुमार भुजेल र दिलीपलाई कम्पनी खोल्न लगाउने हर्कराज राई पक्राउ गरेको थियो। 3 गते तिब्बती मूलका भारतीय नागरिक थुप्तेन छिरिङ र 4 गते चिनिया नागरिक झियाङ निल पक्राउ परेका थिए। 4 गते नै राजस्वले सुन तस्करीमा संलग्न रहेको आरोपमा कार्गो कम्पनी सञ्चालकहरू राजन श्रेष्ठ, कृष्ण श्रेष्ठ र पुष्करराज भट्टराईलाई पक्राउ गरेको थियो। तस्करीको सुन भन्सारबाट पास गरेको आरोपमा भन्सार अधिकृत सन्तोष चन्द, एक्सरे अपरेटर सरोज श्रेष्ठ र भन्सार जाँचमै संलग्न कुमार ढकाल तथा भन्सार एजेन्टहरू यादव शङ्कर पराजुली, सुदर्शन गौतम र रुक्मिना सुब्बा पनि पक्राउ परेका छन्। तस्करीमा संलग्न चिनिया नागरिकलाई भाडामा गोदाम खोजिदिने नुवाकोटका सन्तोष तामाङ पक्राउ पनि परेका छन्। आरोपित सबैलाई थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न उच्च अदालत पाटनले अनुमति दिएको छ। मुख्य सचिव वैकुण्ठ अर्यालले लम्पी स्किन विरुद्धको खोपको व्यवस्थापन गर्न कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय अन्तर्गतको अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा उहाँले संघीय पालिका, सरकार र निजी क्षेत्रको सहकार्यमा छिटोभन्दा छिटो सेवा दिन सक्ने गरी 3 दिनभित्र कार्ययोजना बनाउन मन्त्रालयलाई निर्देशन दिनुभएको हो। देशभर लम्पी स्किनबाट 50,000 गाई गोरु, बाछा बाछी, राँगा भैँसी तथा पाडापाडी मरेको पशु सेवा विभागको तथ्याङ्क छ। झण्डै 11 लाख पशु संक्रमित भएकोमा 8 लाख जति निको भएका र 2 लाखभन्दा धेरै संक्रमित अवस्थामा रहेका विभागले जनाएको छ। विभागका अनुसार 3,50,000 भन्दा धेरै पशुमा लम्पी स्किन रोग विरुद्ध खोप लगाइएको छ। लम्पी स्किन रोगबाट कर्णाली, सुदूरपश्चिम, लुम्बिनी र कोशी प्रदेशका पहाडी क्षेत्रका पशु बढी संक्रमित भएका छन्। लम्पी स्किनले महामारीको रूप लिँदा पनि सरकारले खासै प्रभावकारी कदम नचालेको भन्दै किसानहरू आक्रोशित छन्। पशुपालक किसानहरूले लम्पी स्किनलाई महामारी घोषणा गर्न र क्षतिपूर्ति दिन माग गर्दै आएका छन्।
मिटर ब्याज सम्बन्धी घटनामा अहिलेसम्म विभिन्न 55 जिल्लामा कुल 23,961 उजुरी दर्ता भएको छ। दर्ता भएका उजुरीमध्ये अहिलेसम्म 2520 वटा उजुरीमा मिलापत्र भएको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयका सूचना अधिकारी उपसचिव उमाकान्त अधिकारीले अहिलेसम्म 22 जिल्लाबाट मिटर ब्याज सम्बन्धी उजुरी नपरेको जानकारी दिनुभएको छ। उहाँका अनुसार मिलापत्रमा टुङ्गिएका उजुरीमा कुल 1 अर्ब 20 करोड 46 लाख 24 हजार 812 रुपियाँ कारोबार भएको उल्लेख छ। त्यही पीडितहरूमध्ये साहुले भने 2 अर्ब 22 करोड 25 लाख 92 हजार 199 माग दाबी गरेको भेटिएको छ। त्यही मध्ये अहिलेसम्म 84 करोड 36 लाख 83 हजार 34 रुपियाँ लेनदेन गर्ने गरी मिलापत्र भएको अधिकारीले बताउनु भएको छ। मिलापत्र गरेर कुल 71 बिघा 19 कट्ठा 10 धुर जग्गा साहुबाट फिर्ता भएको पनि मन्त्रालयका सूचना अधिकारी एवं उपसचिव अधिकारीले जानकारी दिनुभएको छ। सर्वोच्च अदालतले तत्काल हवाई टिकटमा मूल्य अभिवृद्धि कर भ्याट नलगाउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। पर्यटन व्यवसायीको छाता संस्था Nepal Association of Tour and Travel Agents नाटाले दायर गरेको रिटमा सर्वोच्चले हिजो यस्तो आदेश दिएको हो। न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासले सरकारको निर्णय विरुद्ध अल्पकालीन आदेश जारी गर्दै सरकारी पक्षलाई छलफलका लागि बोलाएको छ। नाटा उत्प्रेषण मिश्रित परामादेशको माग गर्दै गएको साउन 11 गते सर्वोच्च अदालत पुगेको थियो। अर्थमन्त्री डाक्टर प्रकाशशरण महतले आर्थिक वर्ष 2080-81 को बजेट मार्फत हवाई टिकटमा मूल्य अभिवृद्धि कर लगाउने घोषणा गर्नुभएको थियो। पर्यटन व्यवसायीले भने हवाई टिकटमा लगाइएको भ्याट व्यवसाय मैत्री नभएको, पर्यटन व्यवसायमा नकारात्मक असर पर्ने, हचुवाका भरमा भ्याट लागू गर्दा नेपालका ट्राभल कम्पनी र यात्रुलाई समस्या हुने भन्दै विरोध गर्दै आएका थिए। तपाई यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाई भने हजुरको रेडियो सुन्दै गर्नुहोला।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रालि, मन्थली 1, रामेछाप।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर, प्रेसर, दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोट सिन्धुली। सम्पर्क नम्बर 047590454, 9854043230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बागमती प्रदेश सरकारले दोलखाको पशुपति चौलागाई स्मृति अस्पतालसहित प्रदेशभरका 7 अस्पताललाई शववाहन हस्तान्तरण गरेको छ। प्रदेश सरकारले हिजो जिल्ला सदरमुकाम चरीकोट स्थित पशुपति चौलागाई स्मृति अस्पतालसहित 7 जिल्लाका प्रादेशिक अस्पताललाई शववाहन हस्तान्तरण गरेको हो। प्रदेशको स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले दोलखाको पशुपति चौलागाई स्मृति, रामेछापको रामेछाप अस्पताल, सिन्धुपाल्चोकको चौतारा अस्पताल, सिन्धुलीको सिन्धुली अस्पताल, रसुवाको रसुवा अस्पताल, नुवाकोटको त्रिशुली अस्पताल र चितवनको बकुलहर रत्ननगर अस्पताललाई शववाहन हस्तान्तरण गरेको हो। शववाहन प्रदेशका स्वास्थ्य मन्त्री उत्तम जोशीले सम्बन्धित अस्पतालका प्रतिनिधिहरूलाई हस्तान्तरण गर्नुभएको थियो। स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रका लेखा अधिकृत राधाकृष्ण श्रेष्ठका अनुसार मन्त्रालयबाट स्वीकृत कार्यक्रम अनुसार आर्थिक वर्ष 2079-80 मा खरिद गरिएको शववाहन प्रादेशिक अस्पतालहरूलाई हस्तान्तरण गरिएको हो। शववाहन ठेक्का मार्फत कुल 1,08,65,000 रुपियाँ लागतमा खरिद गरेको स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले जनाएको छ। स्वास्थ्य मन्त्री जोशीले सरकारले दिएका शववाहनहरू नागरिकहरूको सहजता हुने गरी निशुल्क रूपमा प्रयोग गर्ने वातावरण मिलाउन पनि अस्पतालहरूलाई निर्देशन दिनुभएको छ। मकवानपुरको मनहरी गाउँपालिका 7 ज्यामिरेमा मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको ज्यान गएको छ। सडकमा रोकिराखेको ना 5 ख 7472 नम्बरको ट्रकमा ना 57 प 231 नम्बरको मोटरसाइकल ठोकिँदा 22 वर्षीय शम्भु गिरी र 21 वर्षीय सुशील गिरीको ज्यान गएको हो। दुर्घटनामा परी गम्भीर घाइते भएका उनीहरूको पुरानो मेडिकल कलेज भरतपुर चितवनमा उपचारका क्रममा ज्यान गएको हो। ट्रक चालकलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। दुर्घटनापछि स्थानीय बासिन्दाहरूले गरेको राजमार्ग बन्द प्रहरीले खुलाएको छ। दाङको देउखुरीमा सरकारी गाडीको ठक्करबाट दुईजना घाइते भएका छन्। घाइते हुनेमा बाँकेको राप्ती सोनारी गाउँपालिका 3 का 38 वर्षीय खुमबहादुर राजकोटी र लमही नगरपालिका 9 तेलियाका 49 वर्षीय भीमबहादुर कुमाल रहेका वडा प्रहरी कार्यालय लमहीका प्रहरी निरीक्षक शङ्कर श्रेष्ठले जानकारी दिनुभएको छ। घाइते दुवैजनाको खुट्टामा चोट लागेको प्रहरीले बताएको छ। पश्चिमबाट पूर्व जाँदै गरेको बा 2 झ 4546 नम्बरको सरकारी गाडीले पूर्वबाट पश्चिम जाँदै गरेको रा 3 प 5598 नम्बरको मोटरसाइकललाई हसनापुर जाने चौक नजिकै ठक्कर दिएको थियो। सरकारी गाडीका चालक फरार रहेकोले गाडी कुन कार्यालयको हो भन्ने बारे जानकारी हुन सकेको छैन। घाइतेहरूको लमही अस्पतालमा सामान्य उपचारपछि थप उपचारका लागि नेपालगञ्ज रिफर गरिएको प्रहरी निरीक्षक श्रेष्ठले बताउनु भएको छ। समाचारको क्रममा मौसम समाचार। नेपालमा मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा पश्चिमतिर सरदर स्थानभन्दा उत्तरतर्फ र पूर्वतिर सरदर स्थानको आसपास अवस्थित रहेको छ। आज बिहान देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरू तथा कोशी, बागमती र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशका पहाडी भूभागका केही र बाँकी भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको छ। यस्तै आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही र बाँकी भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा इस्लामवादी पार्टीले आयोजना गरेको र्यालीमा विस्फोट हुँदा 44 जनाको मृत्यु भएको छ। विस्फोटमा परी 100 जनाभन्दा बढी घाइते भएका छन्। उत्तर पश्चिमी प्रान्त खैबर पख्तुनख्वाको बजुर जिल्लामा आइतबार जमियत उलेमा ए इस्लाम फजलले निकालेको र्यालीमा बम विस्फोट भएको हो। बजुर अफगानिस्तानसँग सीमा जोडिएको जिल्ला हो। अहिलेसम्म कुनै चरमपन्थी संगठनले विस्फोटको जिम्मेवारी लिएको छैन। लेबनानमा रहेको प्यालेस्टाइनी शरणार्थी शिविरमा झडप हुँदा 6 जनाको मृत्यु भएको छ। प्यालेस्टाइन अथोरिटीका अध्यक्ष महमुद अब्बासको फतह आन्दोलन र प्रतिद्वन्द्वी इस्लामवादी समूहहरूबीच आइन अल हिल्वा शिविरमा झडप भएको थियो। दक्षिणी सहर सिडोन नजिकै रहेको शिविर लेबनानी सुरक्षा बलको क्षेत्राधिकार बाहिर पर्छ। यसको सुरक्षा कायम गर्न शिविरभित्रका प्रतिद्वन्द्वी गुटहरूलाई छाडिएको छ, तर गुटबन्दी बीच झडप तथा विवाद हुने गरेको छ। र समाचारको अन्त्यमा खेल समाचार।
फिफा महिला विश्वकप फुटबलमा आज 4 खेल हुँदैछन्। आज जापान र स्पेन अनि कोस्टारिका र जाम्बिया बीच प्रतिस्पर्धा हुनेछ। आजै हुने अर्को खेल आयरल्यान्ड र नाइजेरिया, क्यानाडा र अस्ट्रेलिया बीच हुनेछ। हिजो भएको खेलमा स्विजरल्यान्डसँग गोलरहित बराबरीमा रोकिएपछि न्युजिल्यान्ड समूह चरणबाटै बाहिरिएको छ। बराबरीपछि स्विजरल्यान्ड समूह ए अपराजित रहँदै प्री क्वार्टर फाइनलमा पुगेको छ। हिजोको अर्को खेलमा नर्वेले फिलिपिन्समाथि 6-0 को जित निकाल्दै अन्तिम 16मा प्रवेश गरेको छ भने कोलम्बियाले जर्मनीलाई 2-1 ले हराएको छ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। खीर लगायतका परिकार खाएर आज साउन 15 मनाइँदै। प्रतिनिधि सभाको बैठक आज बस्दै। सुन तस्करी प्रकरणमा अहिलेसम्म 18 जना पक्राउ, थप 15 दिन हिरासतमा राख्न अनुमति। जिल्ला अस्पताल रामेछाप सहित बागमती प्रदेश सरकारद्वारा 7 अस्पताललाई शववाहन हस्तान्तरण। मकवानपुरको ज्यामिरेमा ट्रकमा मोटरसाइकल ठोकिँदा 2 जनाको ज्यान गयो। पाकिस्तानमा इस्लामिक पार्टीले गरेको र्यालीमा विस्फोट हुँदा 44 जनाको ज्यान गयो। विस्फोटमा परी 100 जना भन्दा बढी घाइते। र फिफा महिला विश्वकप फुटबलमा आज 4 खेल हुँदै। हवस् त, बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।